हामी नेपालीहरूको अवस्था निकै नाजुक अवस्थामा पुगेको हामीले देखेका छौँ। त्यसकारणले मलाई यहाँहरूसँग अरू केही आग्रह गर्नु छैन। यो अबको निर्वाचन, फागुन 21 गतेको निर्वाचन, राजनीतिक युगको, एउटा राजनीतिक युगको अन्त्य गरेर अर्को राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचन हो। अहिलेसम्म भ्रष्टाचार भइरहेको, भ्रष्टाचारले लिप्त भएको समाजको अन्त्य गरेर अब सुशासन भएको समाज निर्माण गर्ने, सुशासन लेख्ने निर्वाचन हो। उज्यालो र अँध्यारो सँगै उभिन सक्दैन। भ्रष्टाचार भइराख्यो भने सुशासन आउन सक्दैन। त्यसकारणले यो देशमा यदि हामी सुशासन चाहन्छौँ भने भ्रष्टाचारयुक्त नेतृत्व गर्ने त्यस्तो राजनीतिज्ञहरूको अन्त्य हुनैपर्छ, त्यस्तो राजनीतिक पद्धतिको अन्त्य हुनैपर्छ। त्यसको लागि तपाईँहरूले फागुन 21 गतेमा बहुमतको घन्टी चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमत गरेर पठाउनु पर्नेछ। अब बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ, युवा पुस्ताको सरकार बन्छ, अनि बल्ल यो देशको भविष्य हामी लेख्नेछौँ, यो देशको भाग्य हामी कोर्नेछौँ। त्यसको लागि हामी तयार भएर आइरहेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गतेको निर्वाचनमा आफ्नो विवेक प्रयोग गरेर तपाईँहरूले मत हाल्ने बेलामा बुढी आमा सम्झिनुहोस्, विदेश गएका दाजुभाइहरू सम्झिनुहोस्, नेपालीहरू जो राम्रो पूर्वाधार नभएका कारणले मृत्युवरण गरिरहेका छन् उनीहरूलाई सम्झिनुहोस्, यो देशमा पीडा भोगिरहेका बेचिएका युवा पुस्ताहरूलाई सम्झिनुहोस् र भोट हाल्ने बेलामा तपाईँहरूले मनन गर्नुहोस्। यदि सबै कुरा ठिक थियो भनेदेखि तपाईँहरूको इच्छा, यदि ठिक थिएन, भइरहेको छैन भने तपाईँहरूको हृदयले भन्यो भने घन्टी चुनाव चिन्हमा मत हाल्नुहोस्। यो देशको भविष्य बदलिनेछ।